म सानोमा सानै थिएँ नि त। म सानोमा सानै थिएँ र यिनीहरूले मलाई हुर्काएको। अनि त्यसपछि बेबी दिदीले गाजल लगाइदिएर अनि मलाई स्कुल पठाउँथ्यो। यताउति हिँड्दाखेरि के कस्तो छ, खर्च छ कि छैन भनेर बाबाले भन्दा पनि
नरुन सर रुने नि।
अरूहरूले भन्नुहुन्छ कि यो नराम्रो कमेन्ट नगरिदिनु होला, यो केटी स्वभावकै केटी के छक्का आइसक्यो कस्तो कुरा गर्नुहुन्छ, त्यस्तो नभनिदिनु, मेरो भाइ हो, केटा नै मान्छे हो, त्यस्तो नराम्रो कसैले पनि नसोधिदिनु के।
हो, एकदमै हो।
जसले पनि हाम्रो घर आउनुहुन्छ, ओहो श्याम राना गीत सुन्दा मलाई एकदम खुसी लाग्यो भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई धेरै खुसी र गौरव छौँ हामी।
जुन चाहिँ बालापनका कुरा गर्दा गर्दै यसरी रोइदिनु भयो।
सम्झा बालापनको कुराहरू सम्झ्या उसलाई रुन मन लाग्यो होला, नजाति लाग्यो होइन, धेरै दुःख पनि सुख पनि होइन,
बालापनको कुराहरू गाउँघरमा बसेपछि त्यस्तै हुन्छ।
गाउँघरमा बसेपछि त्यस्तै हो।
अहिले गीत आएपछि सबैजना रुनुहुन्छ, सबैजना खुसी पनि हुनुहुन्छ। त्यसले गर्दा हामी खुसी पनि छौँ, गौरव छौँ, हामी खुसी छौँ। आज यो क्षेत्रमा लाग्यो भाइ, सारा दुनियाँले चिन्नुभयो। त्यो थियो एकदमै सोझो पाल्ने हो।
सोझोपनले गर्दाखेरि पनि थोरै उहाँलाई ठक्कर खानुभयो कि जस्तो लाग्यो मलाई।
अरू छक्का पन्जा गर्ने हेन तेन चोरी ढाँटी छुलाइ गर्ने भए जताबाट मान्छेले जुक्ति निकाल्छन्, तर सोझो पाल्ने गर्दा मेरो भाइ अहिलेसम्म पनि मेरो भाइहरूले मेरो अहिलेसम्म जाँड रौसी खाने, जुवा तास रन्डीबाजी गरेको इत्यादि गरेको मलाई थाहा पाएको छैन र गरेको पनि छैन।
हो,
हामी धेरै खुसी छौँ। अभागी खपर जागए नि लाउँछ ठक्कर लाछा डोरीलाई।
उसले केटी मान्छे जस्तै काम गर्थ्यो, त्यही धेरै याद आउँछ।
तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो उहाँले चाहिँ, जस्तै गाउन पर्छ नाच्न पर्छ भनेर, अथवा तपाईँलाई पनि
उनीहरू गाउँछ
घरको काम सबै गर्ने
त्यस्तो भन्नु उहाँको पनि है?
कस्तो राम्रो स्वर छ दिदीको। जगदिरयाले
घरमा दिल छैन तिम्रो माया।
घरमा दिल छैन तिम्रै मायाले।
श्याम सर, यो रोदी बस्ने चलन कतिको थियो तपाईँको बालापनमा?
एकदमै थियो।
मेरो दिदीहरू बस्नुहुन्थ्यो, अनि त्यो रोदी बस्दा बस्दै दिदी र भेनाको लभ परेर अनि बिहा भएको हो।
हो र?
बेसी नि यो सांस्कृतिक काममा त उहाँ त कहिले पनि पछाडि नहट्ने।
पछाडि
रातिमा अब आमासँग रतौली जाने, दिनभरि फेरि देखाउने।
देखाउनु।
त्यस्तो हुनुहुन्थ्यो है।
हजुर।
नाइ त्यस्तो नभन्ने, हामीलाई बिहा गरेर छोराछोरी बच्चा बच्ची जन्माए हामीलाई खुसी लाग्छ बाबु, जसरी पनि बिहा गर्नुपर्छ भनेर उसलाई हामीले भन्यौँ र अब उहाँ सुटिङ गर्न जाँदाखेरि भेट भएछ, अहिलेको श्यामको बुढी भेट भएछ र अनि भेट भएर एक दुई दिन कलाकार एकदम।
दुवैजना कलाकार काम तपाईँको
मेरो ईशा बुहारी पनि धेरै धेरै राम्रो छ। हेर्नुहोस्, कलाकारमा हुन्छ कि नाच्न हुन्छ कि गाउन हुन्छ कि राजनीतिमा हुन्छ कि एकदम छड्का ट्यालेन्ट।
राजनीति दिदीहरूसँग बस्नु भएको छ झन्।
खुसी हुनुपर्छ नि त होइन। अब बितेका कुराहरू त सम्झेर हुँदैन। सुख भनेको कसै हुँदैन, मनको दुःख मात्र हामीलाई यस्तो सर एउटा कुरा हामीले दुःख दुःख भन्छौँ तर हामीलाई दुःख होइन।
अब म काठमाडौँ जान्छु, अनि त्यसपछि तिजतिर त होला नि दिदीबहिनीसँग भेट हुने। अब दिदीबहिनी आफ्नो घर गरेर आफ्नो तरिकाले इज्जतका साथ बस्नु भएको छ, यही गर्व लाग्छ। ए दिदी तिमी र म त तिजताका भेटौँला अब त।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्याम राना सरको दुईजना दिदीहरू सँगसँगै श्याम राना सरलाई पनि है त।
हजुर, धेरै धेरै धन्यवाद छ। हाम्रो यो सञ्जीवनी टेलिभिजन हेरेर बस्नुहुने समस्त आदरणीय दर्शकवृन्दहरू सबैप्रति सम्मान छ।
धन्यवाद मेरो तर्फबाट पनि।
आज म चाहिँ मेरै आफ्नै गाउँमा आएको छु र दिदी घरमा आएको छु। म चाहिँ मेरो माइली दिदी बेबी थापा र यसै गरी कान्छी दिदी ज्ञानी कुमारी दर्लामी को साथमा बिचमा बसिन पाएको छु। र यति बेला सँगै हाम्रो ठुल दिदी मेरो गुड्डी दिदी पनि भएको भएदेखि अझै रमाइलो हुन्थ्यो जस्तो लागेको छ।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
गुड्डी दिदीलाई पनि धेरै धेरै सम्झना छ। गुड्डी दिदी यता माथि गाउँमै हुनुहुन्छ, अलि टाढा हुनुहुन्छ।
अलि टाढा हुनुहुन्छ होला है। आज श्याम राना सरको बालापनका सबै पोलहरू आज दुईजना दिदीहरूले खोल्नुहुनेछ। आजको यो इन्टरभ्यू चाहिँ
खै के भनेर खोल्नुहुन्छ, म सानोमा सानै थिएँ नि त। म सानोमा सानै थिएँ र यिनीहरूले मलाई हुर्काएको। अनि त्यसपछि बेबी दिदीले गाजल लगाइदिएर अनि मलाई स्कुल पठाउँथ्यो। सम्झना आउँछ। बेबी दिदीले नै बुनेको झोलामा कापी किताब हालेर अनि लगाएको सम्झना आउँछ मलाई।
है। ल ठिक छ।
अब चाहिँ कसरी जाऊँ त, कहाँबाट जाऊँ भन्दाखेरि चाहिँ जुन चाहिँ बालापनमा के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, यहाँबाट जाऊँ है, यहाँ दिदीबाट जाऊँ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम ज्ञानी दर्लामी।
हजुर।
मेरो भाइ सानैदेखिबाट नै उसलाई गीत गाउन नाच्नलाई उसलाई रुचि हुन्थ्यो।
सङ्गीतमा
अनि सानैदेखि उसको इच्छा नै गाउने नाच्ने नै थियो। अहिले ऊ गायककार नै भएको छ।
कतिको खुसी लाग्छ त
धेरै नै खुसी लाग्छ। उसले पनि यस्तै प्रगति गर्दै जाओस्, जीवनमा अझै पनि भविष्यमा अझै राम्रो हुँदै जाओस् भन्न चाहन्छु।
है?
अनि सानैदेखि नै उसले यस्तो गीतमा नाच्नमा एकदम रुचि राख्थ्यो। अहिले सानोमा ऊ सानैदेखिमा नै, सानै भन्नाले 6-7 वर्षदेखिबाट उसले नाच्ने गाउने उसले केटीकै स्वभाव गर्थ्यो।
कति वर्षदेखि गाउनुहुन्थ्यो? 6-7 वर्षदेखि नै कि?
केटीकै स्वभाव गरेर अहिले पनि ऊ केटीकै स्वभावकै नै छ। अनि केटीकै स्वभाव गरेर उसले नाच्ने गाउने गर्थ्यो। उसले फराक लगाएर, उसले यस्तो रुमालहरू लगाएर भिरेर उसले नाच्ने गाउने गर्थ्यो। ऊ सानैदेखि इच्छा चाहना उसलाई हुने थियो र अहिले आएर पनि ऊ नै केटीकै स्वभावले नाच्छ गाउँछ, ऊ गाएर पनि हिँड्छ।
धेरै खुसी लाग्छ है।
धेरै खुसी लाग्छ। र अरूहरूले भन्नुहुन्छ कि यो नराम्रो कमेन्ट नगरिदिनु होला, यो केटी स्वभावकै केटी के छक्का हैँसी जस्तो कुरा गर्नुहुन्छ, त्यस्तो नभनिदिनु। मेरो भाइ हो, केटा नै मान्छे हो, त्यस्तो नराम्रो कसैले
हो,
छोरी छ।
पनि नसोधिदिनु के, कसैले पनि नसोधिदिनु, नकारात्मक कसैले पनि नसोधिदिनु।
एकदमै हो, हो
उसको स्वभाव नै सानोदेखिबाट नै स्वभाव यस्तै हो। अब ठुलो भएपछि उसलाई स्वभाव केटी मान्छे जस्तै छ उसको स्वभाव।
हो,
मलाई धेरै खुसी लाग्छ भाइले प्रगति गर्दै जाओस्, अझै पनि
खुसी लाग्छ। धेरै गीतहरू सुन्न पाइयोस्।
धेरै गीतहरू सुन्न पाइयोस्। ठाउँ ठाउँमा गएर उसले गाउँछ, अझै पनि प्रगति गर्दै जाओस्, यही नै म भन्न चाहन्छु।
ठिक छ, म दिदीसँग थोरै जोडिन्छ है।
हामी खुसी
हजुर, मेरो धन्यवाद तपाईँहरूलाई।
तपाईँको नाम के होला? हजुर।
अनि मेरो बेबी थापा, म बेबी
आज श्याम राना सरसँग पहिलोपटक अन्तर्वार्तामा होला।
हजुर पहिलोपटक अन्तर्वार्तामा मेरो भाइसँग जोडिरहेको छु र खुसी लागेको छ। र बालापनको देखेको कुरा गर्दाखेरि अब सानैदेखि अब इच्छा चाह उसले त्यही नै राखेको हो। अनि गीत गाउन गाउनको लागि इच्छा चाह त्यही नै राखेको हो। अहिलेसम्म पनि त्यसैमा आबद्ध भएर लागि परेर अनि यो देशको संस्कृति बचाउनको लागि ऊ एकदम लागि परी हिँडेको छ र सबै दर्शकहरूले पनि एकदम उसलाई धेरैले मन पराउनु भएको छ।
हो,
जसले पनि हाम्रो घर आउनुहुन्छ, ओहो श्याम राना गीत सुन्दा मलाई एकदम खुसी लाग्यो भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई पनि धेरै खुसी र गौरव छौँ हामी। र आजको दिनमा पनि यसले धेरै ठाउँ ठाउँमा चिनेको छ, धेरै ठाउँहरूले पनि उसलाई चिनेको छ। त्यसले गर्दा मलाई धेरै खुसी लागेको छ र अझै पनि प्रगति उन्नति गर्दै जाओस्, अझै पनि ठुलो मन ठुलो साहस बनाउँदै जाओस् र दर्शकबिनहरूले सबैजनाले उहाँलाई मन पराओस् भन्ने लक्ष्य छ र दर्शकबिनले मन पनि पराउनु भएको छ र हामीलाई धेरै खुसी लागेको छ भाइप्रति।
खुसी लाग्यो है। श्याम सरलाई सबैभन्दा बढी माया गर्ने दिदी चाहिँ कुन दिदीले? तिनजना दिदीमध्ये?
मलाई सबै दिदीहरूले माया गर्नुहुन्छ, उत्तिकै माया गर्नुहुन्छ। के अरे ठुलो दिदीले पनि माया गर्नुहुन्छ। कहिलेकाहीँ म सानै हुँदाखेरि दिदीहरूले खानेकुरा ल्याइदिनुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो। यताउति हिँड्दाखेरि के कस्तो छ, खर्च छ कि छैन भनेर बाबाले भन्दा पनि।
नरुन सर रुने होइन नि?
होइन र
नरुनु सर, नरुनु श्याम सर।
भन भन आफ्नो ऊ त हुन्छ नि त, भए पनि
सर नरुनु सर, हेर्नु त दिदीहरूसँग बस्नु भएको छ झन्।
खुसी हुनुपर्छ नि त होइन। अब बितेका कुराहरू त सम्झेर हुँदैन। सुख भनेको कसै हुँदैन, मनको दुःख मात्रै हामीलाई यस्तो सर एउटा कुरा हामीले दुःख दुःख भन्छौँ तर हामीलाई दुःख होइन। कतिपयहरू हाडखुट्टा नचलेर होइन, हिँड्न नसकेर बोल्न नसकेर बसेका छन्, उहाँहरूलाई दुःख हो।
हो
हामी सुखी छौँ किनभने हाडखुट्टा छ, गर्न सक्छौँ होइन, हाइफाई गरेर हिँड्न सक्छौँ, काम गर्न सक्छौँ, खान सक्छौँ, हामी खुसी छौँ, हामी दुःखी होइन। तर उहाँहरूलाई देख्दाखेरि उहाँहरू हो दुःखी हो, हामी खुसी छौँ। त्यसले गर्दाखेरि हामी दुःखी होइन, मनको दुःखी मात्रै हो, तर अरू हामी दुःखी छैनौँ कि।
सर नरोइदिनुहोस् न प्लिज है, यहाँ दिदीसँग थोरै जोडिन्छ है। किन धेरै दुःख भोग्नु भएको थियो कि कस्तो थियो होला श्याम राना सरले यस्तो हेर्नु त, जुन चाहिँ बालापनका कुरा गर्दा गर्दा यसरी रोइदिनु भयो।
सम्झा बालापनको कुराहरू सम्झ्दा उसलाई रुन मन लाग्यो होला, नजाति लाग्यो होइन।
बालापनको कुराहरू सम्झिँदाखेरि
धेरै दुःख पनि सुख पनि होइन।
गाउँघरमा बसेपछि त्यस्तै हुन्छ।
गाउँघरमा बसेपछि त्यस्तै हो, दुःख सुख।
कहिले पैसाको अभाव हुन्छ, हुन त लाउरे नै बुवा हुनुहुन्छ हाम्रो, त्यसले गर्दाखेरि अब इन्डिया पहिला पहिला चिठीको हुन्थ्यो, अचेल पो मोबाइल छ र चिठी एक महिनामा पुग्थ्यो, एक महिनामा आउँथ्यो। त्यसले गर्दा पैसा घरमा आएपछि मात्रै हुन्थ्यो, यस्तो अहिले चाहिँ आवत जावत हुन्थेन, त्यसले गर्दाखेरि अलिकता अभाव हुन्थ्यो। तर हामी अब हाम्रो बुवा लाउरे नै हुनुहुन्छ, केही बेर हामीलाई सुख पनि भयो, केही बेर दुःख पनि भयो। त्यसले गर्दाखेरि हामी अहिले त्यति दुःखी छैनौँ, सुखी नै छौँ। तर बालपनको कुरा सम्झिँदाखेरि अलिकता दुःख लागेको भाइलाई, त्यसमा केही फरक पर्दैन, त्यति नै हो।
श्याम सर प्लिज नरोइदिनुहोस् न सर, के कुराले चाहिँ तपाईँलाई यति धेरै पिरो छ सर? थोरै नरोइदिकन भन्नुहोस् न, किनभने बालापनको थोरै जुन चाहिँ स्मरण गर्दै गर्दाखेरि यसरी रोइदिनु भयो।
हुन्छ नि यस्तो कि अब पहिला अहिले चाहिँ पैसा हुन्थेन नि, पहिला पहिला पैसा हुन्थेन, त्यो पैसाको अभावले गर्दाखेरि यसको चाहना, गीत गाउँछु मैले, क्यासेट निकाल्छु, एल्बम निकाल्छु, यस्तो गर्छु भन्ने भावनाले हिँड्दाखेरि पैसाको कमीले गर्दाखेरि उसले धेरै ठाउँमा ठक्कर पनि खायो होला होइन, त्यसले गर्दा उसलाई मन पनि दुख्यो होला, त्यसले गर्दाखेरि हो।
हो,
अरू त केही नराम्रो छैन, हामी सबै राम्रो छौँ, सबै दिदी बहिनी यताउता हाम्रो घर जमहरू पनि सबै राम्रो भइरहेको छ। र त्यति बालपनको कुराले गर्दाखेरि अलिकता पैसाको अभाव हुन्थ्यो। अब बुवा झट्टै आउनुहुन्थेन एक वर्ष, अब इन्डियाको लाहुरे हुनुहुन्थ्यो। पहिला चिठी मार्फत चलिन्थ्यो, अहिले फोन जस्तो अब पैसा आवत जावत हुन्थेन, त्यसले गर्दाखेरि अलिकता पैसाको अभाव हुन्थ्यो र उसको इच्छा चाहना अलिकता खुलेर नगर्नको कारणले क्या, नपाउनको कारणले गर्दाखेरि उसको मन धेरै सोझो, एकदमै सोझो, एकदमै सोझो, घरमुनितिर गएर रन्न गीत गाउँथ्यो, खुसी लाग्थ्यो।
सोझो पनि हुनुहुन्थ्यो होला धेरै।
आज आएर पनि पुरै युट्युबमा अनि उसमा गीत गाउँदाखेरि, दोहोरी कार्यक्रममा गीत गाउँदाखेरि भाइले गीत गाएपछि सबैजना रुनुहुन्छ, सबैजना खुसी पनि हुनुहुन्छ। त्यसले गर्दा हामी खुसी पनि छौँ, गौरव छौँ, हामी खुसी छौँ। आज यो क्षेत्रमा लाग्यो भाइ, सारा दुनियाँले चिन्नुभयो, धेरै खुसी लागेको छ हामीलाई,
पहिलोचोटि गीत निकालेर घर आएपछि के भन्नुभएको थियो, कति खुसी हुनुभएको थियो पहिलो एल्बम?
एकदमै खुसी, एकदमै त्यहाँभन्दा खुसी हुनु। हामी सबैजना के अरे गीत भऱ्यो, एसएलसीमा फेल भनेर गीत पनि भर्यो, भरेर क्यासेट सबै ठाउँमा बाँड्दै हिँड्यो, जहाँ पनि त्यही एसएलसीमा फेल भनेर गीत घन्कियो। एकदम खुसी, भाइ पनि खुसी, हामी पनि खुसी हो। त्यो क्यासेट पाए हुन्थ्यो, त्यो क्यासेट पाए हुन्थ्यो, कहाँ पाइन्छ भन्ने कुरा पनि गरे दर्शकबिनहरूले गर्नुभयो। त्यसले गर्दाखेरि हामी धेरै खुसी लाग्यो, एकदमै खुसी लाग्यो कि गाउँघरमा बसेको मान्छे त्यति बेला होइन, कहाँ गएर के गर्नुपर्छ भनेको थाहा पनि थिएन र सपोर्ट दिने मान्छेहरू पनि हुनुहुन्थेन कि त्यति बेला।
हो,
त्यसले गर्दाखेरि अलिकता अभाव थियो कि, अलिकता पैसाको अभाव, अलिकता मान्छेको सपोर्टको अभावले गर्दाखेरि खुलेर गर्न पाएन भाइले, त्यसले गर्दाखेरि अलिकता मन दुखाएको त्यति हो।
सोझोपनले गर्दाखेरि पनि थोरै उहाँलाई ठक्कर खानुभयो कि जस्तो लाग्यो मलाई।
एकदमै सोझो पाल्ने हो, अरू छक्का पन्जा गर्ने हेन तेन चोरी ढाँटी छुलाइ गर्ने भए जताबाट मान्छेले जुक्ति निकाल्छन्, तर सोझो पाल्ने गर्दा मेरो भाइ अहिलेसम्म पनि मेरो भाइहरूले मेरो अहिलेसम्म जाँड रौसी खाने, जुवा तास रन्डीबाजी गरेको इत्यादि गरेको मलाई थाहा पाएको छैन र गरेको पनि छैन।
हो,
हामी धेरै खुसी छौँ। मेरो दुईवटा भाइ हो, हामी तीन बहिनी हो। मेरो भाइहरू एकदम असल छ, म खुसी छु, असल छ। अहिलेसम्म एकदम राम्रो सही बाटोमा हिँडेको छ, सही मार्ग दिशामा हिँडिराखेको छ, दायाँ बायाँ केही लागेको छैन। जहाँ गएँ हाम्रो मेरो भाइको कुरा सुन्दा, जहाँ सुन्दा पनि मेरै भाइको कुराहरू सबै कुरा गीतहरू सुन्दाखेरि धेरै गहिरो लागेको छ, खुसी।
तपाईँहरू पनि गाउनुहुन्छ क्या गीत? किनभने यति राम्रो भाइको दिदी भइसकेपछि गाउन त
गाउन त म पहिला पहिला धेरै नै गाउँथेँ होला, ठाउँ ठाउँ गएर यस्तो भाग लिएर त मैले गाइनँ, तर घाँस काट्न जाँदा दाउरा खन्न जाँदाखेरि यस्तो गरेर म गीत गाउँथेँ, मनमा आउँथ्यो। अनि पहिला पहिला पुरानो भाकाहरू आउँथ्यो। र यही मार्फत मैले के भन्न चाहन्छु भने मेरो बिमा कुमार दिदीलाई पनि नमस्कार यहीँबाट मैले भन्न चाहन्छु। उहाँको गीत सुन्दा मलाई धेरै गौरव लागेको छ, खुसी पनि लागेको छ।
शर्मिला गुरुङ।
र शर्मिला गुरुङलाई पनि यहीँबाट मलाई एकदम नमस्कार भन्न धेरै धेरै शुभकामना दिन चाहन्छु। मैले भेटेर कुरा गर्छु भनिकन यो मनमा कति लागिरहेको छ।
सुरुवाती समयमा धेरै हेल्प गर्नुभयो होला
हजुर, एकदमै उहाँ दुईटाको गीत सुन्दा मलाई धेरै गौरव लागेको छ। तर मन छुने गीत गाउनु भएको छ। तर अहिलेको चाहिँ एकदम उताउलो पानले गीत गाउनुहुन्न, उहाँहरूले शैली तरिकाले सही दिशा मार्गमा गीत गाउनुहुन्छ, मन छुने गीत गाउनुहुन्छ। मेरो कहिलेकाहीँ आँसु पनि आउँछ, दुःख पनि लाग्छ र खुसी पनि लाग्छ।
गीत सुन्दा।
तर उहाँ दुईजनालाई मेरो तर्फ यहीँबाट नमस्कार भन्न चाहन्छु उहाँलाई र धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। भेट हुन त मैले पाएन, तर भेट अवश्य नै हुन्छु, कुनै दिन हुम्ला भन्ने कुरा मनमा
हुन्छ हुन्छ।
श्याम सर लाउरे हुनुहुन्छ।
अब भाइ उतैतिर छ के अरे, अब हुन्छ एक दिन भेट गराइदिउँला।
राखिरहेको छु।
धेरै उहाँको मन पराउनुहुन्छ गीतहरू, बिमा कुमारी दुराको, यसै गरी शर्मिला गुरुङलाई भेटाइदिने भन्नुहुन्थ्यो।
एकदमै।
अनि फेस पनि एउटै एउटै मिल्छ के हाम्रो फेस के अरे शर्मिला गुरुङ दिदीसँग, अनि त्यस्तै लाग्छ।
हो हो,
र अब म बिचमा भावनामा डुबेँ र बाल्यकालको कुराहरू सम्झिँदाखेरि नरमाइलो लाउँदो रहेछ। र बाबाले भन्दा पनि दिदीहरूले बेसरी माया गर्नुहुन्थ्यो मलाई। खर्च के कस्तो छ, कतै कार्यक्रमतिर जान पर्यो भने के कस्तो छ भनेर उहाँहरूले सोध्नुहुन्थ्यो। पहिला कमाइ थिएन, अहिले पो अलिअलि कमाउने भएको छु। यताउति कार्यक्रमतिर गएर 20-30 हजार कमाउने भएको छु एउटा कार्यक्रमबाट। पहिला त केही पनि थिएन। अब तैपनि अब जमाना सस्तै थियो त्यो बेला, भए पनि पैसा पनि थिएन, त्यस्तै थियो। र सबैप्रति सम्मान छ। दिदीहरूसँग यसरी बसेर पहिलोचोटि बोल्न पाउँदाखेरिको मेरो गर्वको आँसु हो यो चाहिँ। पक्कै पनि खुसी लागेको छ। अझै बाबा आमा दाई, मेरो बब्लु दाई, भाउजू अनि यसै गरी दिदी भेनाजुसँग पनि अझै बसेर बोल्न पाएको भए हुन्थ्यो।
खुसीको आँसु हो। दिदी भेनाजु
अझै कुनै दिन त्यो संयोग मिल्ला है, केही छिनपछि अर्को एपिसोडमा पनि
बसौँला, उहाँ आमासँग पनि बसौँ।
सुसा एउटा कुर्सी दिए त।
राखौँला पक्कै पनि। र यतातिर सबै हाम्रो सञ्जीवनी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सबैप्रति सम्मान छ। मलाई माया गरिदिनुहुन्छ। यो युट्युब च्यानलले मलाई मेरो के अरे इन्टरभ्यू पनि ट्रेनिङमा पनि परेका हुन् है पक्कै पनि। र आज दिदीसँग भेट हुँदाखेरि खुसी लाग्यो र बाल्यकालको सम्झेँ। र जे होस् आज यहाँसम्म छु यहाँहरूको मायाले, यहाँहरूको आशीर्वादले नै हो। यहाँहरूले मलाई हर पल हर क्षण पुकारिरहनुहुन्छ, आशीर्वाद प्रदान गरिरहनुहुन्छ। यही गर्व लाग्छ। यही त होइछ नि माया, आत्मीयता र सम्बन्ध भनेको कुरा जस्तो लाग्छ। र एउटा गीत गाइदिनुको निम्ति दिदीलाई अनुरोध गर्न चाहन्छु।
ठिक छ, उहाँले गीत गाउनुभन्दा थोरै उहाँलाई एकचोटि मैले सोध्छु, तपाईँले चाहिँ गीत सोच्दै गर्नु कुन गाउने भनेर है। र सबैभन्दा बढी श्याम राना सरको तपाईँलाई बाल्यपनको याद आउने चाहिँ के चाहिँ, सबैभन्दा बढी उहाँले गरेका जुन चाहिँ हुन्छ नि सहयोगका कुराहरू अथवा चाहिँ केही गरेका कुराहरू हुन्छ नि, त सबैभन्दा बढी चाहिँ तपाईँलाई सम्झना चाहिँ कुन आउँछ?
सम्झना भन्न नि हो, उसले केटी मान्छे जस्तै काम गर्थ्यो, त्यही धेरै याद आउँछ।
तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो उहाँले चाहिँ, जस्तै गाउन पर्छ नाच्नुपर्छ भनेर, अथवा तपाईँलाई पनि
उसले नाच्छ
घरको काम सबै गर्ने,
त्यस्तो भन्नु उहाँको पनि है?
बेसरी राम्रो स्वर छ दिदीको।
के अरे उसले सानैदेखिबाट डोको बोकेर घाँस काट्न हिँड्थ्यो। अनि घाँस काट्न हिँडेको उसले केटी मान्छे जस्तै काम गरेको उसलाई उसको धेरै याद आउँछ मलाई।
है
हजुर।
काम गर्न चाहिँ धेरै जाँगरिलो हुनुहुन्थ्यो है।
बेसरी छ, सरसफाइ खाना पकाउन यताउता सबै छ उसको काम। ऊ यस्तो अल्छीपन छैन ऊ।
अनि बुवा त इन्डियन आर्मी होइन, जुन चाहिँ भर्ती हुनुपर्छ भन्ने जुन त्यतातिर उहाँको ध्यान गयो कि गएन बुवाको अथवा उहाँको?
हजुर। बुवाले त भन्नुहुन्थ्यो, तर भाइमा त्यस्तो भएन, किनभने ऊ सानैबाट गाउने नाच्ने रुचि राख्यो, अनि लाहुरे हुने यताउता त त्यस्तो भएन।
भएन है।
हजुर।
ठिक छ श्याम सर, नरुनु है, तपाईँ रुँदाखेरि पनि मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ कुराकानी गर्नको लागि। अब दिदीले गीत गाउनुहुन्छ है, नरुनुहोस् है, दिदी गीत गाउनु त एउटा।
खै अब के गीत आउनु भन्दा पनि अब मेरो मनमा लागेको गीत हो नि त है। एउटा कुरा पहिला पहिला हामी यस्तै के गीत गाइन्थ्यो, मैले झल्को आउँछ, सम्झना आउँछ। अहिलेको आधुनिक गीतहरू त धेरै छन्, तर एउटा मैले गीत गाउनु इच्छा छ, त्यो गीत गाउँछु। सबै दर्शकबिनहरूले मन पराइदिनु होला हेरेर। अभागी खपर जागएनी उइलाउँछ ठक्कर लाछा डोरीलाई, क्या ढोका दियो मलाई जीवन भरिलाई। भयो।
कति राम्रो स्वर रहेछ त है, एकदम लामो के भाका पनि लामो हाल्न सक्ने होइन, लामो सुरिलो।
अनि यो गीत आउँथ्यो क्या, यस्तो यस्तो गरेर गीत आउँथ्यौँ।
ल ज्ञान दिदीले गीत गायो,
तपाईँले पनि एउटा गीत गाइदिनुहोस् है, एउटा गाइदिनुहोस् न, तपाईँको पनि यति राम्रो गीत गाउनेको दिदी हुनुहुन्छ, उहाँ सरको दिदी हुनुहुन्छ, त्यो भएर पनि गाउनु न गाउनु, किन लजाउनु पऱ्यो र, गाइदिनु न एउटा।
भयो।
बेसरी धोका पऱ्यो गीत।
के गीत गाउने र खै,
श्याम सरले गाइदिनुहोस्, तबसम्म उहाँले सोच्नुहुन्छ होला एउटा। श्याम सर चाहिँ अलि धेरै आज चाहिँ अलिक दुखी हुनुभएको छ कि, त्यो भएर पनि सकेसम्म खुसी गराउनु पाए हुन्थ्यो भनेर होइन?
खुसी त छ, खुसी हुन्छ बालपन
होइन भन्दा चाहिँ जुन बालापनका कुराहरू सम्झेर चाहिँ थोरै
एउटा गीत जुन भयो।
ज्याउ दिरयाले भन्ने के अरे भन्नाले
भर्खर निकाल्नु बाबु म पनि
नरमाइलो भन्ने गीत
जगदिरायाले घरमा दिल छैन तिम्रै मायाले, यो मायाको भर परे बस्दा भर परे बस्दा बित्यो मेरो कालिलो।
दिल छैन
अवस्था ज्यागदिरयाले
उता स्केल मिला।
ज्यागदिरयाले
घरमा दिल छैन तिम्रै मायाले,
ज्यागदिरयाले
घरमा दिल छैन तिम्रै मायाले।
श्याम सर, यो रोदी बस्ने चलन कतिको थियो तपाईँको बालापनमा?
एकदमै थियो।
मेरो दिदीहरू बस्नुहुन्थ्यो, अनि त्यो रोदी बस्दा बस्दै दिदी र भेनाको लभ परेर अनि बिहा भएको हो।
हो र? त्यसरी हो।
रातभरि गाउनुहुन्थ्यो। ए हातैमा ओ ल्याउला हेमकालो मसे सालै जो एले म खोला भनेर खोला भनेर,
भनेर खोला भनेर खोला भनेर
हे टाढाको बाटो मै धाउँदै आएको सालै जो देम खोला भनेर
भरि गीत आउँथ्यो भनेर खोला भनेर
खोला भनेर खोला
खोला भनेर
हो नि र माया ख्याल होइन साँचो सालै जो देम खोला भनेर।
भनेर यस्तै गीत आएको थियो।
ल ठिक छ, आज चाहिँ निकै रमाइलो भएको छ होइन?
हजुर एकदमै रमाइलो छ।
यस्तो रमाइलोमा चाहिँ अनि चाहिँ विशेष गरी श्याम सरको भिनाजुहरू चाहिँ कता कता हुनुहुन्छ होला?
यहीँ हुनुहुन्छ
श्याम सरको भेनाजु यतैतिर हुनुहुन्छ।
थोरै खिचाउँला, पछि खिचाउँला है,
मेरो श्याम सरको भेनाजु कता जानुभयो?
एकैछिनपछि खिचाउँला होइन? कस्तो स्वभावको हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ दिदीहरूलाई?
ए भेनाजुले त बेसरी माया गर्नुहुन्थ्यो नि।
कुर्सीले।
एकै भिनाजु हुनुहुन्छ होइन? नाम के
हजुर,
पक्कै पनि।
हजुरको?
ल
कुलबहादुर थापा।
कुलबहादुर थापा है।
हजुर हजुर हजुर।
श्याम सरको चाहिँ भिनाजु हुनुहुन्छ। श्याम सरलाई कस्तो लाग्छ?
ए मैले सानोदेखि पढाएको उसलाई, अब पढाएको क ख सबै सिकाउने मै हो।
पढाएको उहाँ चाहिँ के अरे सिकाउने उहाँले।
हो र?
शिक्षकको रूपमा काम गरेँ। पहिलेको उसको सानैदेखिको बानी व्यवहार उस्तै थियो, त्यही अनुसार अहिले उस्तै त्यो गीत गाउने यताउति यस्तै चाहिने उसमा हिँड्ने गर्दा गर्दै अहिले अब उसले आफ्नो सफलता हासिल गर्यो, त्यही नै हामीलाई खुसी लागेको छ।
अनि स्कुलमा कतिको भाग लिनुहुन्थ्यो त सांस्कृतिक कार्यक्रममा?
ए बेसी नि यो सांस्कृतिक काममा त उहाँ त कहिले पनि पछाडि नहट्ने।
पछाडि
रातिमा अब आमासँग रतौली जाने, दिनभरि फेरि देखाउने।
देखाउने।
त्यस्तो हुनुहुन्थ्यो है।
हजुर।
अनि फर्स्ट हुनुहुन्थ्यो क्या सांस्कृतिक कार्यक्रमहरूमा जस्तै स्कुलका
ए जहाँ गयो नि फर्स्टै हो।
है?
हजुर।
अनि स्वभाव चाहिँ कस्तो थियो स्कुलमा?
स्वभाव त्यही हो, अलिकति उहाँको चाहिँ नि अलिकति हिनाइ चाल डाल अलि आइमे पाराको जस्तो जस्तो देखिन्थ्यो, त्यति हो। अरू चाहिँ नि साङ्गीतिक क्षेत्रमा चाहिँ नि भयङ्कर चासो लिने।
अहिले चाहिँ यसरी चल्नु भएको छ, कति खुसी लाग्छ तपाईँलाई?
होइन, म त धेरै खुसी छु। मैले पढाएको विद्यार्थी हो, यत्रो चाहिँ प्रगति गर्दै गयो, आफ्नै सालो।
त्यसैमाथि आफ्नै सालो
म त भयङ्कर खुसी छु उहाँ।
उहाँ दिदीको चाहिँ हजुर
हजुर।
हजुर हजुर।
मेरो माइली दिदीको छोरा
बिहे चाहिँ कसरी भयो? थोरै रमाइलो कुरा पनि भनिदिनु न।
बिहा पनि त्यही म शिक्षकको रूपमा त्यहाँ पुगेको थिएँ। पुग्दा पुग्दै त्यस्तै अब हाम्रो चाहिँ नि अब मगरहरूको अब नातेदार भनेको मामाको छोरी ल्याउनु पर्ने, त्यस्तै म उसको भेना भएको नाताले गर्दाखेरि अब त्यस्तै हो।
रोदी बस्ने चलन।
अब त्यो एउटा लेखा भन्नु पऱ्यो।
लेखा भन्नु पर्यो है।
हजुर। अब उहाँलाई उसलाई होइन, उसले पढेको थिएन त्यो बेला।
अनि उहाँले पढ्दा पढ्दै गर्दाखेरि चाहिँ तपाईँको बिहा भएको उहाँले श्याम राणा सरले
श्याम राना अर्को हाम्रो साली सबै पढ्दैको अवस्था।
पढ्दैको अवस्थामा बिहा भयो है। अनि स्कुलमा चाहिँ उहाँलाई चाहिँ सालो भनेर चाहिँ चिन्नुहुन्थ्यो त्यतिखेर,
त्यो पहिलेदेखि त हाम्रो नात पहिले रिलेटिभ पनि त्यही पर्ने,
नाच्नु
रिलेटिभ पनि त्यही पर्ने है।
त्यही पर्ने। हजुर।
ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्।
अनि चाहिँ उहाँ दिदीले ए गीत पनि गाउनु गाइदिनु पऱ्यो नि त एउटा
गीत गाएर ल्याउनु भएको कहाँ बेनाले? गीत
होइन,
गीत त
ल
मलाई अहिले त आउँदैन,
होइन,
गाउनु त एउटा सानो हात छोपिदिन्छु,
गीत आउँदैन उहाँलाई,
मैले आउँदैन कि, आउँदैन मलाई त्यति आउँदैन। त्यो पहिला पहिला आउँथ्यो, अहिले चाहिँ नि यो उसमा चाहिँ नि अलिक गीत आउनु छोडेको धेरै भयो, त्यसले गर्दा मलाई त्यति आउँदैन।
छोपिदिन्छु के
जस्तो जान्नुभएको त्यस्तो गाइदिनु न एउटा।
होइन, आउँदैन सर, आउँदैन सर, त्यसलाई आउँदैन है।
गीत त आउँदैन,
के विषय पढाउनुहुन्थ्यो नि हजुरले?
म सबै म त्यो प्राविको अब हेडमास्टरै भन्नु पऱ्यो।
विषयगत हुन्थेन के।
हेडमास्टर हुनुहुन्थ्यो।
हजुर, ल ल हस्।
ल ठिक छ, धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु। भने श्याम सर त सानोमा त धेरै रमाइलो मान्छे होइन
एकदमै सानैदेखि रमाइलो,
बेसरी रमाइलो हो, यो रमाइलोलाई कायम गर्दै यो मन चङ्गा भएरै उडिरहोस्, राम्रो भइरहोस् भन्छु मैले। कसैको परिबन्धनमा परेर कसैलाई रुवाएर आफू रोएर बस्न नपरोस् भन्छु के मैले, त्यही हो।
है?
सबैको खुसी देख्न चाहन्छ भाइले, सबैलाई उद्धार गरेको छ होइन। कतिजनाको किडनी फेल भएर इन्जिनियरिङ कार्यक्रममा गएर उसले पैसा उठाइदिएर सबैजनालाई बचाइराखेको छ।
हो,
त्यो कार्यक्रम सुन्दा हामीलाई एकदम गौरव लाग्छ। हेर्नुहोस्, उसले धेरैजनालाई उद्धार गरेको छ, पैसा उठाएर हुन्छ कि आफूले सहयोग गरे हुन्छ कि भाइले गरिराखेको छ इन्द्रिणी कार्यक्रममा गएर।
गर्नुभएको छ,
र यही इन्द्रिणी कार्यक्रम कृष्ण कणेलज्यूलाई पनि मेरो तर्फबाट नमस्कार यहीँबाट भन्न चाहन्छु। उहाँले धेरै प्रगति उन्नति गर्नुभएको छ, धेरैले उद्धार गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँलाई जय जय भन्न चाहन्छु यहाँबाट। र मेरो भाइले अहिलेसम्म प्रगति उन्नति गर्दै गएको हामी सबै परिवारलाई नभएर सबै आफ्नो घर गाउँको बासी र अन्य ठाउँबाट खुसी देख्न चाहन्छु। खुसी हुनुहुन्छ, त्यसले गर्दा हामी खुसी छौँ, एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ है। श्याम सर एउटा गीत गाइदिनुहोस्, दिदीहरूसँग बस्नु भएको छ, आफैले टुक्का मिलाएर टक्क गीत गाइदिनुहोस्, किनभने तपाईँलाई चाहिँ कस्तो कस्तो एकदमै नर्भस देखिएको छ कि आज पहिला पहिला भन्दा।
खै के भने गाइदिउँ त। ए दिदी तिमी र म त तिजताका भेटौँला अब त, ए दिदी तिमी र म त तिजताका भेटौँला अब त, तिजताका भेटौँला अब त। अब म काठमाडौँ जान्छु, अनि त्यसपछि तिजतिर त होला नि दिदीबहिनीसँग भेट हुने। अब दिदीबहिनी आफआफ्नो घर गरेर आफ्नो तरिकाले इज्जतका साथ बस्नु भएको छ, यही गर्व लाग्छ। अब अरू अरू भन्दा नि हाम्रो दिदीहरू एकदमै सानोदेखि नै मेहनती हुनुहुन्छ, आफ्नो इज्जतको ख्याल गरेर घरको परिवारको ख्याल गरेर बस्नु भएको छ, खुसी लाग्छ। र अब दिदीहरूको इज्जतले गर्दाखेरि पनि मैले पनि गर्व गर्ने एउटा ठाउँ पाएको छु।
दिदीहरूको इज्जतमा भाइको इज्जत, भाइको इज्जत, दिदी इज्जत,
यही हो दिदीको घर, यसरी नै यो चापाकोटमा यसरी राम्रो गरेर बस्नु भएको छ। ठुलो दिदी चाहिँ अहिले माथि हुनुहुन्छ, बारीकुना हुनुहुन्छ।
बाहिर कुना हुनुहुन्छ।
सबैलाई सम्झन चाहन्छु, मेरा इष्ट मिस्टर, मेरो धर्माआमाहरू, बाबाहरू सबैलाई पनि सम्झन चाहन्छु।
श्याम सर चाहिँ त्यति सोझो मान्छेले बिहा गर्दाखेरि त प्रेम विवाह गर्नुभयो र चाहिँ घरमा चाहिँ कसरी भन्नुभयो त मेरो यस्तो प्रेम छ यस्तो अथवा के भन्नुभयो?
फोनबाट भने
फोनबाट भनिराखेको थियो पहिले नै। अब बिहा गर्न गर्न हामीले एकदम प्रेसर दिइराखेको थियौँ। अब त्यसरी म यो क्षेत्रमा लागेपछि म यसरी गाउँदै हिँडेपछि मैले बिहा गरौँला गरेँ, भोलि गएर बुढीले मलाई यो गरे त्यो गरे भनेर गाल आउला गरे भन्ने कुरामा जान्थ्यो। होइन नाइ त्यस्तो नभन्ने, हामीलाई बिहा गरेर छोराछोरी बच्चा बच्ची जन्माए हामीलाई खुसी लाग्छ बाबु, जसरी पनि बिहा गर्नुपर्छ भनेर उसलाई हामीले भन्यौँ। र अब उहाँ सुटिङ गर्न जाँदाखेरि भेट भएछ, अहिलेको श्यामको बुढी भेट भएछ। र अनि भेट भएर एक दुई दिन कलाकार एकदम मेरो ईशा बुहारी पनि धेरै धेरै राम्रो छ।
दुवैजना कलाकारी काम पऱ्यो,
हेर्नुहोस्, कलाकारमा हुन्छ कि नाच्न हुन्छ कि गाउन हुन्छ कि राजनीतिमा हुन्छ कि एकदम छड्का ट्यालेन्ट एकदम अहिले उपमेयरमा उठेछ।
राजनीति अहिले चाहिँ उपमेयरमा उठ्दै हुनुहुन्छ,
र सबैजनाले मैले यहीँबाट भन्न चाहन्छु, सबैजनाले अब धेरै दिन छैन, अब 30 गति हो होइन, अब भोट दिने। त्यसले गर्दाखेरि मेरो बुहारीलाई पनि सबैजनाले सोचेर बुझेर भोट दिनुहोला, जिताउनु होला, राम्रो मान्छे छ।
राम्रो मान्छे हो।
अनि उसले एउटा म मेयरमा उठेर मैले पैसा कमाउँछु भन्ने भावनाले होइन कि मैले एउटा इमेज बनाउँछु, एउटा देश समाजसेवा गर्छु, इमेज बनाउँछु, सबैको लागि म लागि परेर हिँड्छु भन्ने कुराले आबद्ध भएर हिँडिरहेको छ।
ल समाजसेवा गर्छु।
र सबैजनाले सोचेर उहाँलाई भोट दिएर जिताउनु होला, मैले यहीबाट भन्न चाहन्छु। र एकदम राम्रो छ, प्रगति गर्दैछ।
ठिक छ, एकदमै एकदमै व्यस्त छौँ। श्याम सरलाई पनि धेरै ठाउँमा जानु छ, लामो समयपछि घर आउनु भएको होइन, त्यो कारणले गर्दाखेरि धेरै लामो चाहिँ यो अब चाहिँ नबनाऊँ होइन।
हजुर हजुर हजुर।
अन्तिममा चाहिँ के भन्नुहुन्छ जाँदा जाँदै तपाईँले के भन्नुहुन्छ अन्तिममा भाइलाई सँगसँगै दर्शकहरूलाई कतिको माया गरिदिने के भन्नुहुन्छ?
र सम्पूर्णलाई मेरो तर्फबाट मेरो श्याम राना भाइलाई सबैजनाले एकदम माया गरिदिनु होला होइन।
बाहिर होला ऐसालाई
अब मेरो बुहारी ईशालाई पनि माया गरिदिनु होला।
उपमेयरमा
उपमेयरमा छ ऊ उठेको छ, सबैले सबै चापकोट जनतावासीहरूले भोट दिएर जिताउनु होला भन्न चाहन्छु। र श्याम भाइको पनि उसको गायक क्षेत्रमा पनि उसलाई उन्नति प्रगति होस् भन्न चाहन्छु।
है। श्याम सर नर्भस हुनुभएको छ अन्तिममा जाँदा जाँदै।
हजुर, धेरै धेरै धन्यवाद छ। दिदीहरूको आशीर्वाद म विगतका दिनमा पनि पाएको हो, आज पनि पाएँ र भोलिका दिनमा पनि यस्तै आशीर्वादको अपेक्षा राख्दछु। आशीर्वाद दिइरहनुहुनेछ, पाइसकेको छु। यहाँहरूको माया आशीर्वादले गर्दा नै यहाँसम्म छु। पक्कै पनि दिदीहरूले घर हेरिदिनु भएको थियो र पो म गीत गाउन हिँड्न पाएँ, दिदीहरूले बाटो खर्च दिनुभएको थियो र पो म गीत गाउन हिँड्न पाएँ। पक्कै पनि यहाँहरूको गुण म कहिल्यै पनि तिर्न सक्दिनँ, तिर्ने प्रयास चाहिँ गर्नेछु। यहाँहरूको गुण, यहाँहरूको माया, यहाँहरूको आशीर्वादलाई म कदर गर्नेछु।
हस् हुन्छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु तिनैजनालाई है। अनि फेरि पनि भेट हुँदै गरौँला है त।
हस्, धन्यवाद, धन्यवाद।
हस्।